मुस्लो निस्क्यो ल हेर्नुहोस्, आम्मा हो आगोको मुस्लो। हट।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
के छ गोरी खबर?
ठिकै छ।
यहाँ बस्छ त? सन्चै छ तिमी? सन्चै छ? हिजो त बिरामी भएको थियो त। हो, अहिले कस्तो छ?
ठिकै छ।
अहिले ठिकै छ। हेलो पूजा। अनि हेलो एभ्रिवान, अनि नमस्ते अनि गुड आफ्टरनुन अनि welcome back to my YouTube channel. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ म मामा घर छु अनि म हिजो आएको है, तपाईँहरूलाई थाहा भइसक्यो होला, हिजो मैले भ्लग हालेको थिएँ नि त। अनि हिजो आएर अनि यसो कामसाम गरियो, काम गरेर यो बाख्रा कुखुराको खोर बनाउने भनेर यति गाह्रो चाहिँ लगाइसक्यो, उठाइसक्यो। अनि अघि यसो तलतिर सानो सानो आगो लाग्थ्यो होइन, अनि अहिले त यहाँ पुरा खत्रै खालको आगो लाग्यो यहीँसम्म होइन त, आम्मामा बबालै आगो लाग्यो। अनि हामी चाहिँ सब हेर्दैछौँ यताबाट है, सब आगो लागि हेर्दैछौँ यहाँबाट है। अनि मामाले चाहिँ यहाँ वरिपरिको आगो निभाउँदै हुनुहुन्छ होइन।
मामाले हिजो
यो त डढोस् केही पनि फरक पर्दैन, किनभने यो झाम्टाहरू छ होइन, यो पुरै यो कसेरहरू छ, त्यही भएर पनि डढ्यो भने राम्रै हुन्छ, ठिकै हुन्छ, केही पनि फरक पर्दैन।
हिजो सनम दाइले कस्तो डर लाग्ने चिज भन्नुभएको थियो होइन?
के भन्थे?
डर लाग्ने चिज भन्नुभएको थियो।
ओ माथि नै गयो मामा आगो त है।
मैले
आमा ए भगवान्, ओ पूजा ल्याउन् के?
के?
माइजूले आगो पानी हाल्दै हुनुहुन्छ। पानीमा आगो बाल्न खोज्यो जग्गै।
दाउरा पनि छ है।
माइजू यता आउनुभयो, उता छोडिदिनु,
लाउनु
तल पनि हेर, तल।
आउनु यता त।
लाउनु का।
ए त मरिसक्यो। त्यहाँ दिदीले नियन्त्रण गर्नुभयो। हजुर ल्याउनुहोस्, हाल्नुहोस्।
1 2 3
ए अझै पानी चाहिन्छ मामा?
ल
ल ल खप्पा हालिदिन्छु।
सब
ल ए भाइहरू, तिमीहरू आगो हेर्न आएको? आगो हेर्न आएको? निभाउनु पर्दैन नि?
यता गोरी मान्छे आफै नआए
निभाउनु पर्दैन नि?
यसो गर्छु।
जाऊ जाऊ, आगो निभाउनु जाऊ। अँ म त भ्लगर हो नि भाइ, सनम विश्वकर्मा वान चेक गर है। अँ उहाँ दिदीले बिचरा एक्लै दुःख गर्नु भयो होइन। यतातिर यो चाहिँ आगो निभिसक्यो, प्लस यहाँको पनि अब निभिसक्यो, यहाँको आगो पनि सबै फिनिस भयो। को त्यहाँको बाँस है, तपाईँहरू देख्न सक्नुहुन्छ, पाङ पाङ पड्किरह बिहान चराको बोलेको क्या त्यो। सिबु सिबु सिबु
आगो देखेर ट्र्याक्टर पनि भागिसक्यो।
मामा पनि जानुभयो है। ओहो आगो लाग्यो।
सनम दाइ एकचोटि अङ्कललाई देखाइदिनु त।
हजुर ए अङ्कल निभाउँदै हुनुहुन्छ उहाँ, धम धम हान्नुभयो। गरी नजाऊ नजाऊ नजाऊ, यो आगोलाई यसरी मार्नुपर्छ यी। ल ए यो चाहिँ आगो हान्ने तरिका है। अब यो घरतिर नआओस् भन्दा हो यो चाहिँ।
आमा नि परेन।
ओहो आगो त माथि नै गयो त, अर्को वनमा पनि छिर्यो त, माथिको वनमा पनि गयो। उता पहिले चाहिँ अब यहाँ एउटा वाल छ क्या,
यो झिका के त माथि युट्युबरले हाल्थ्यो।
यो पर्दैन पर्दैन छोड्नु। हामी फेरि उता माथि आगोलाई यता आएछ क्या, अनि त्यो निभाउनु जानुपर्ने भयो। आज म पोखरा जानुपर्ने हो। छामा चाहिँ उहाँ बुटवल जानु भएको अरे कि, छामाको आफन्त मरेर होइन।
त्यस कारणले गर्दा भाइ बहिनी चाहिँ एक्लै हुने भयो पोखरामा। अनि आज फेरि क्लास थिएन, आज मजदुर दिवस होइन, मे 1। अनि सबैजनालाई एकदम मजदुर दिवसको धेरै धेरै शुभकामना होइन। क्या अन्त मजदुर दिवसको धेरै धेरै शुभकामना। यस्तो नि त तिमीहरू आगो मार्न जानु पर्दैन, आगो मार्न जानु पर्दैन, के मनाउनुहुन्छ? सो म चाहिँ अब मामाको पछि पछि जानुपर्ने हुन्छ। म पनि बाँदरै हो। सोनम विश्वकर्मा 1 सब्सक्राइब हान है सबैजनाले।
यता आउनु किन हुन्न यार, कस्तो राम्रो घाँस,
त नि आगो निभाउनु पऱ्यो।
यस्तो राम्रो घाँस थियो त घाँस मार्छ क्या। त हान्न दिनु दिदी, यता हान्न दिनु।
आगो लागि फेरि यस्तो आगो बल्यो नमारेर के हेरिहाल्छ भन्नुभयो होला। तर यो झाङलाई चाहिँ खाना दिएपछि बल्ल मार्ने कुरा आयो सबैजनाको होइन, निष्कर्ष अनुरूप। हो साइला साइला, मामालाई त आज भन्छ सबले साइला साइला भन्छ नि त।
म फेमस मान्छे, के फेमस छ र? साइला साइला
साइला साइला यति खायो भने चाहिँ यसलाई मार्नुपर्ने हुन्छ। रातमा यत्रो मुठा च्याउलो यसलाई।
यतै पखा थियो
सो फाइनली हाम्रो काम चाहिँ एकदमै ठप्प भयो होइन। मामा मामा काम गरौँ कि अब हामी नभुलौँ। यो काम सक्ने बित्तिकै होइन, काम सके लगत्तै चाहिँ म पोखरा जानुपर्ने छ, किनभने हाम्रो छामा चाहिँ आफन्ती बितेर एउटा के भन्छ बुटौलतिर जानुभएको छ होइन। अनि त्यसपछि भाइ बहिनी एक्लै छ अब त्यहाँ पोखरामा होइन, तिनीहरूलाई एक्लै छोड्ने कुरा पनि भएन। त्यही भएर म चाहिँ त्यहाँ फर्किनु पर्ने छ। अब हेरौँ कतिखेर समय हुन्छ होइन, जसरी पनि म फर्किनु पर्ने हुन्छ। रात साँझ अब के के गर्नुहुन्छ, जसरी म आज फर्किनु पर्ने हुन्छ पोखरा। अनि यति गाह्रो उठाइसकेपछि हामी चाहिँ अब खाजा खानु भन्ने बेलामा चाहिँ खतरा खालको आगो लागि भयो कि त तल खेतमा लगाएको अरे खासमा यो दिदीहरूले होइन, खत्रै हावा चल्यो, मजा आउँछ। यस्तो हावा चल्यो अनि आगो त अनि यहाँबाट वहाँ वहाँबाट वहाँ भइहाल्छ नि होइन। ए पारी पारी हेर्नु त डेन्जर आगो लागि भयो आमा हो। ए यो एरिया खाएर सकिसक्यो। बाँसहरू त्यहाँ बाटोभरि लद्रन लुद्रुन छन्, अनि बाँसहरू त्यहाँ बाटोभरि लद्रन लुद्रुन छन् होइन। ऊ त्यहाँ ऊ हल्का ऊ अनि त्यही हो। म चाहिँ अब
म चाहिँ अब भेनाजु हुनुहुन्छ टिसान दिदी र टिसान दिदी यसले आउनुभयो त कस्तो आगो हेर्न पाउनुहुन्छ। टिसान दिदी पहिल्यै गइसक्नु भएछ,
ए नि
नभन्नु है फेरि। अनि फेरि माथि अङ्कलले हेर्नु भने त मार्नुहुन्छ यो नआउनु है हजुरलाई।
तिमीलाई मलाई किन मार्ने नि, तिमीले भनेको तिमीलाई मार्नुहुन्छ। खाने भयो कुटै खानुभयो अङ्कलको, कुटै खानुभयो अङ्कलको।
खान्छु नि गाइज बेला बेला।
त्यही हो, आगो चाहिँ खतरै लाग्यो आज होइन, वरिपरि जाँदै के
आज आएको त कस्तो सोनम दाइलाई त्यस्तो आगो पनि देख्न पाउनुभयो, कहिल्यै नदेखेको आगो, जिन्दगीमा नदेखेका आज देख्नुभएको
दुखन्न र
आगो भनेको धेरै ठुलो खतरनाक हो आगो भनेको, थाहा होला।
दुखेको दुखन्न आउट न यिनीहरू कस्तो बनाएको।
डेन्जर आयो क्या भयो त।
आयो उता चाहिँ दाउरा काटेको थियो र त्यो दाउरामा नआइदियो।
हामीले यो एरियाको मारेर सक्यो होइन, भएको त यता भिस्तामा आगो लागि भयो क्या आज त। आवाज सुन्नु त, आम्मा हो, त्यो बाँस पड्केको हो। ए भगवान्, असिना परे जस्तो सुन्ने त।
भाइ खै भाइ, ए भाइ खै, भाइ खै।
दिनु पर्यो।
आउँदैन नि, टक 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 टक। आम्मा हो आगो त।
त्यही पनि यसलाई जम्मा पारेर लाउनुपर्छ।
अँ जम्माएर
फुच्ची भने त गाह्रो पर्छ।
यो जोत नर्ने होला नि,
यहाँबाट देखिन सकिन्छ आगो है हल्का।
केही लायो हुन्छ अब।
लाउने र यहाँ चिलाउने यस्तो।
हो त्यो अस्ति हालिदिनु भयो।
ए बाबा हो आगो त आज त।
यो खास बन्द के हो कि
राम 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 राम। खायो वन खायो आगोले, वन खायो मायाले, मन खायो आगोले, वन खायो।
नजाऊ साइला, आगाको रापल त मुख जान्छ।
जान्न जान्न बाबा,
अरू आफ्नो जिन्दगी नै जाला, केटीकेटी नजाऊ।
आउँदैन। उहाँ गएर त आफ्नो खुट्टामा आफै पङ्चर हान्नु जस्तै हो आमा, म जान्न। आम्मा हो आगो लाग्यो।
पानी जान्छु भएको नि।
हैट त कत्रो आगो लाग्यो सर्लक्कै। यतातिर नै आइसक्यो।
यो
सो अनि उता तल पनि आगो लागेको छ अरे, अनि त्यही भएर हामी चाहिँ फेरि त्यहाँ यसो हेल्प गरिदिनु पऱ्यो भनेर हिँडेको। मामा गइसक्नु भयो। अनि मैले फेरि यो मोबाइल पनि कति लिएर जानु, अनि खोल्टी पनि त्यस्तो छैन कि मोबाइल हाल्ने जस्तो खोल्टी छैन। यहाँभित्रबाट इनर लगाएको छु, अनि त्यसपछि यो इनवेयर लगाएको छु, त्यसपछि यो जाङ्गे लगाएको। खोल्टी सानो हो कि। मेरो खुट्टाको हालत हेर्नु तपाईँहरू। बिहान यति काम गरिरहनु, मैले यति काम गरिरहनु नि होइन, हल्का चोट लाग्यो, हात यस्तो फोकै फोका भयो कि, फोकै फोका भयो कि। त्यही अब चाहिँ म मोबाइल यहीँ छोडेर जान्छु है त। अनि फेरि म घर जाने बेला भ्लग गरेर जान्छु, अनि त्यति बेला भेटौँला है त। है त्यतिन्जेललाई यसो गइदिनु पऱ्यो क्या हेल्प गर्न है। सो यतिखेर चाहिँ हामी भर्खर आगो निभाएर आएको होइन। मामा त्यहाँ हुनुहुन्छ, अब नुहाइदियो गर्नु पऱ्यो भन्दा नि मेरो त कपडा पनि छैन, म त नुहाइदियो गर्ने भनेको मामासँग यसो सल्लाह गर्नु पर्ला होइन। अनि म चाहिँ आज भण्डारी जानु पर्ला भनेको, उता पोखरातिर फर्किनु पर्ला भनेको। अनि त्यस्तै त्यस्तै भयो भयो त्यतिखेर यहीँ भइसक्यो। अनि भएको गाडी झन् पाइँदैन। अनि प्लस अब भोलि जाने भाडा झन् आजै खर्च हुनु भयो, झ्याउनु भयो। आज क्लास पनि थिएन नि त, त्यही भएर आज यहाँ बसिरहेको। त्यही भएर अलिकति झ्याउ भन्दा पनि साह्रै साह्रै नै झ्याउ भयो क्या। अनि उहाँ फेरि नानी एकदम बिरामी भएर बस्यो अरे, उता टन्सिल आउने, घाँटी दुख्ने, के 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 भएर घरमा बस्यो अरे। अनि सुजनलाई चाहिँ यसो तातो चिसो के खान्छ बनाइदियो भनेको, ल ल हुन्छ भन्दा थियो। अब आज जे भने म्यानेज गर्ला कि भोलि जानु पर्ला, यसो के भएर चाहिँ हस्पिटल लैजानु पऱ्यो भने लैजानु पर्ला कि। बिचरा उसको भोलि अझ फिजिक्सको इक्जाम छ क्या, अझ के के दिन्छ होला त्यसले। आज पढ्नु भनेको त्यस्तै हो बिचरा यार होइन। त्यो फेरि जहिले इक्जाम हुन्छ त्यतिखेर बिरामी हुन्छ क्या, त्यसलाई नहुने नहुने हुन्छ क्या त्यसलाई, खै के भएको त्यो, जहिले इक्जाम सुरु हुन्छ त्यसले बिरामी हुन्छ त्यो फेरि है। अचम्म ठिकै छ, अब सन्चो त होला क्या त्यही पनि। आगो त मुस्लो निस्क्यो ल हेर्नुहोस् आम्मा हो आगोको मुस्लो। हट यस्तो बाबा आगो लाग्यो आज डेन्जर माऱ्यो। मामाको त्यो आगो मार्दा मार्दै टी सर्टहरू पाल परेको थियो। आयो आयो बिचरा तिनीहरूले त्यो नानी बिरामी भएर झन् टेन्सन पो मऱ्यो मलाई त यार। अब पूजा रुन्ची, ओ रुन्ची केटी, रुन्ची केटी टेन्सन पाऱ्यो त्यो केटीले, त्यो बिरामी भइहाल्यो। घर जानु पनि अलि झ्याउ भयो कि, अलि यो टाइम यता न उता टाइम भयो कि, भोलि बरु बिहानै निस्किनु पर्ला भनिरहेको छु। ल हुन्छ त नि है गाइस, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. हामी चाहिँ फेरि भोलि अर्को नयाँ जोस जागरको साथ फेरि अर्को भ्लगमा नयाँ भ्लगमा फेरि भेटौँला भन्दै आज यो भ्लगबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। तपाईँको उही कालो भाइ, तपाईँको उही धैँसो भाइ, तपाईँको प्यारो भाइ सानो चाहिँ फेरि भोलि उपस्थित हुन्छ भन्दै आज चाहिँ यो भ्लगलाई है स्तब्ध गर्छु। हस् त, धन्यवाद, thank you. अनि यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याक्क लगाएर सब्सक्राइब गर्न नभुल्नु होला, अनि साथसाथै सपोर्ट गर्न नभुल्नु होला है त। Okay, thank you.